हाम्रा चारवटा समिति गठन भएर ती समितिहरूले आफ्ना कामहरू नियमित ढङ्गले गर्ने, कतिपय आवश्यक पर्दाखेरि स्थलगत ढङ्गले अनुगमन निरीक्षण गर्ने र भएका आयोजना विकास आयोजनाहरूको बारेमा छलफल चलाउने, सरकारलाई ती आयोजनाहरूलाई छिटो सम्पन्न गर्नको लागि सरकारको ध्यानाकर्षण गराउने, सम्बन्धित मन्त्रीहरूलाई समितिमा बोलाएर निर्देशन दिने आदि जनसरकारका विषयहरूमा पनि हाम्रा समितिहरूले निरन्तर काम गरिरहेका छन्। यस अवधिमा पनि धेरैतिर अब यो प्रतिनिधि सभा विघटन भइरहेको बेलामा राष्ट्रिय सभाले त्यति काम गरेन कि भन्ने पनि रह्यो, तर हाम्रा समितिहरू निरन्तर बैठकहरू बसेर सुरुमा अलि कोभिडको कारणले अलि हामीले त्यसलाई टाइट नै गरेका थियौँ, तर पछिल्लो अवस्थामा आइसकेपछि बैठकहरूलाई नियमित गरौँ र आफ्ना कामलाई अगाडि बढाउँ भनेर चारवटै समितिका बैठकहरू बसिरहेका छन्। अब प्रचारको हिसाबले कति अलि व्यापक भयो भएन त्यो अलग पक्ष होला, तर आफ्नो काम गराइमा समितिहरू चुस्त ढङ्गले लागिरहेका छन्। सभापतिज्यूहरूले त्यसको नेतृत्व गर्नुभएको छ र माननीय अरू सदस्यहरू, समितिका सदस्यहरूको सक्रिय सहभागिताले समितिले राम्रो काम गर्न पाइरहेको छ भन्ने मलाई लागेको छ। गत वर्षको, यो वर्ष होइन, गत वर्षको बाढी पहिरोले जुन तराईमा भयावह क्षति बनायो त्यसको अनुगमन निरीक्षण गरौँ र त्यो अनुसार सरकारलाई अलि काम गर्नको लागि त्यसमा राहत पुनर्स्थापना अरू गर्नुपर्ने कामको लागि निर्देशन दिन सकिन्छ भनेर अध्यक्ष समेत सहभागी भएर हामी गयौँ। तराईका जिल्लाहरूको हामी खास गरी 2 नम्बर प्रदेशका अधिकांश जिल्लाहरू प्रभावित थिए, त्यहाँ गएर हामीले स्थलगत निरीक्षण गऱ्यौँ र तदनुसार आएर राष्ट्रिय सभामा त्यसको प्रतिवेदन प्रस्तुत हुने र सम्बन्धित मन्त्री र सरकारलाई निर्देशन दिने कामहरू पनि हामीले गऱ्यौँ। र मलाई लाग्छ त्यसले एउटा राम्रो नतिजा पनि बिस्तारै निकाल्ने। अहिलेसम्म पनि हामी ती के भइरहेछन्, पछि राष्ट्रिय सभाको अर्को बैठकमा के भएको छ त्यसको जानकारी दिनु पर्यो भनेर अझै सरकार र सम्बन्धित मन्त्रीहरूलाई घचघच्याउने र त्यो काम सम्पन्न गर्नलाई प्रेरित गर्ने कामहरू पनि हामी गऱ्यौँ। र भविष्यमा यस्ता विपद आउनु अगाडि नै पूर्व सावधानी अपनाउनको लागि पनि त्यहाँ हामीले सुझावहरू दिएका थियौँ। त्यसले पनि भविष्यमा चाहिँ हुने जोखिमलाई न्यूनीकरण गर्नलाई सहयोग पुगेको छ भन्ने मलाई लाग्छ।